शान्ति म्याडम नमस्कार।
हजुर नमस्कार।
यो हामीले ऋषि पञ्चमीमा महिलाहरूले मात्रै पूजा गर्ने गरिएको छ, यो किन होला म्याडम, अलिकति भनिदिनुहुन्थ्यो कि?
यो चाहिँ महिलाहरूले किन महिलाहरू नै अब महिनावारी हुने अनि त्यो महिनावारी भएको बेलामा कतै यता छाछुत भएर पाप लाग्ने भन्ने हाम्रो बुवा आमाले त्यही सिकाउनु भयो हामीलाई। त्यो कारणले गर्दाखेरि परम्परादेखि नै चल्दै आएको हाम्रो यो महिनावारीकोमा भएको छाछुत भएर लागेको पापहरू कटनी गर्नको लागि त्यसलाई हामीलाई पाप नलागोस् भन्नको लागि हामीले एक वर्षको एक दिन पाप कटनी होस् भनेर वर्षको एक दिन ऋषि पञ्चमीको दिन पारेर पूजा गर्ने गरिन्छ।
हजुर, पाप कटनी होस् भनेर सप्तऋषि र अरुन्धती हामीले आज पूजा गरिन्छ होइन?
सप्तऋषि अरुन्धती सहित पूजा हुन्छ। हजुर हजुर, हस्, धन्यवाद।
हजुर, धन्यवाद। ल म्याडमले राम्रो कुरा भन्नुभयो। हो नि, महिलाहरूले कहिले कहिले अन्जानमा खाना पकाउँदा पकाउँदै बाहिर निस्किन्छन् होइन, त्यस्तो लागि पाप कटनी होस् भनेर यो विधि पूजा विधि गरिन्छ आज ऋषि पञ्चमीको पूजा अरुन्धती सहित सप्तऋषि म्याडमहरू गणेश मन्दिरमा यसरी पूजा गर्न लागि छ। यसरी महिलाहरू लगभग 100-150 जनाको जमातले एकैचोटि पूजा गर्ने ध्येयले यहाँ क्रमबद्ध र लाइनबद्ध तरिकाले बस्नुभएको छ। यसरी अब यो पूजा सम्पन्न हुन गइरहेको छ। अब धेरै बेर नलागे यो पूजा आरम्भ हुन्छ। त्यसपछि 1-1.5 घन्टा 2 घन्टाको अन्तरालमा यो पूजा भ्याइन्छ। र महिलाहरूले महिनावारी हुँदाखेरिमा अचानक केही गल्ती, केही छुइछाप भयो भने त्यो गल्ती गरेकोलाई पाप हुन्छ भनेर जुन गराउने छ त्यो पाप कटनी होस् भन्ने उद्देश्यले यो पूजा लगाउने चलन गरिएको छ। यस पूजाले गर्दा महिलाहरूलाई धेरै नै राम्रो हुन्छ। महिलाहरूको महिनावारी महिलाहरू नै हुने हो, त्यसैले महिलाहरूलाई नै पाप कटनी होस् भन्ने उद्देश्यले यो पूजा विधि गरिन्छ। सप्तऋषिसहित अरुन्धतीको पूजा गर्ने चलन परापूर्वकालदेखि चलिआएको यो चलनलाई हामीले पनि यसलाई निर्मूल पार्न सकिन्छ जगेर्ना गर्दै यसको सुरुवातदेखि नै हामीले यसलाई मिन्स भएका महिलाहरूले गर्ने पूजा हो यो। मिन्स नभएका नारीहरूले चाहिँ यसलाई गर्नु पर्दैन र जेन्ट्सहरूले नि गर्नु पर्दैन। त्यसैले यो पाप कटनीको लागि गरिएको पूजा विधिलाई भन्दै मैले अहिले यसलाई छोटो उसमा राखेँ। यो पूजा किन गरिन्छ, के को लागि गरिन्छ भन्ने कुराहरू मैले यसमा जानकारी गराएँ। हस् त, यति भन्दै अहिलेको यस भिडियोलाई यहाँ अन्त गर्न चाहेँ र यसको लागि यहाँ हेरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने पनि अनुरोध गर्दै यहाँबाट मैले अहिले यो सप्तऋषि पूजा विधिलाई अहिले यहाँ स्थगित गर्न चाहेँ। हस्, नमस्कार।